नमस्कार दर्शकबिन, मिडिया एजेन्सीको नियमित प्रस्तुति कविता, गजल र मुक्तक वाचनको टेलिभिजन कार्यक्रम साहित्यिक गुञ्जनमा हार्दिक स्वागत तथा साहित्यिक अभिवादन प्रस्तोता म बालिकाको। शिशिर सापकोटाको परिकल्पना, निर्माण र निर्देशनमा सञ्चालन हुँदै आइरहेको यस कार्यक्रममा हामी कहिले समस्या पूर्तिको रूपमा आएको शीर्षकमा केन्द्रित हुन्छौँ त कहिले विषयगत बिम्बको वरिपरि घुम्ने गर्छौँ, कहिले भने स्वतन्त्र रूपमा साहित्यिक लय तरङ्गको कावा खाँदै मनको वनकुसुम चहार्छौँ। आज म साहित्य गुञ्जनको एक अर्को फरक श्रृङ्खला लिएर उपस्थित भएकी छु। यो हो संविधान निर्माणको पूर्व सन्ध्यामा आयोजित कविता र गजल मार्फत हाम्रो अभियान मौलिक संविधान कार्यक्रम। यस कार्यक्रमको मूल उद्देश्य राष्ट्रिय स्वाभिमान र भावपूर्ण जनएकताका लागि आफ्नै देश, परिवेश, सभ्यता र संस्कृति अनुसारको मौलिक संविधान निर्माणमा सहयोग गर्नु रहेको छ। लय तरङ्गको अनवरत यात्रामा वाचन गङ्गा बगिरहन्छ साहित्यिक गुञ्जनको नाममा। हेरौँ आज कसको मनमुटु छुँदै वाचन गङ्गा बग्ने हुन्। कवि रामप्रसाद गेवालीको कविताको साथमा आज म साहित्य गुञ्जनको पर्दा खोल्छु।
शीर्षक छ चाहिँ यही देशलाई मर। मेरै कोख बसेर जन्मन तिमी होइनौ सकेका भन, मेरै दुध चुसेर तन तन तिमी होइनौ बढेका भन। यही माटो जलवायु यही मुलुकले तिम्रो बन्यो जीवन, आफ्नै जीवनलाई तुच्छ कसरी ठान्यौ तिमीले भन। ठान्छौ स्वर्ग जहाँ महान मुलुक हो, मान्छौ र जान्छौ जहाँ। मै जस्तै त थिए हावा जल तथा माटो र पानी त्यहाँ। तिनका सन्तति देशभक्त बनिए तिनले चढाए जुनी, माटो स्वर्ण बन्यो बन्यो जल त्यहाँ झलमल्ल सौदामिनी। राम्रा मानिस बस्दछन् सुन जहाँ, राम्रा मानिस बस्दछन् सुन जहाँ, त्यही ठाउँ स्वर्गीय छ। दुष्टात्माहरू पस्दछन् जब त्यहीँ, त्यही नर्क झैँ बन्दछ। होइनन् होइनन् स्वर्ग त चीन रुस अथवा इङ्ल्यान्ड वा अमेरिका, तिम्रो चेत खुल्यो पुग्यो श्रम भने ओर्लन्छ यही स्वर्गता। बिग्रेको अझ छैन चेत फिरियोस्, स्वर्गीय यही ठाउँ छ। तिम्रो त्याग र सिप बुद्धि फिरियोस्, यही राष्ट्र सन्देश छ। फर्की हेर त देशमा जहीँ तहीँ के छैन खोजे यहाँ, एउटै मात्र कुरा रहेनछ यहाँ, तिम्रो त आफ्नो मन। र अन्त्यमा अन्तै कर्म गरे नि, अन्तै कर्म गरे नि पुत्र ढुकुटी, यही देशको नै भर। जान्छौ अन्त भने नि गर्व प्रिय हे, यही देशको नै गर। सक्छौ गर्न त काम केही यदि भने यही देशलाई गर। मान्छे भइकन मर्नमा मन भए यही देशलाई मर। मान्छे भइकन मर्नमा मन भए यही देशलाई मर। धन्यवाद।
यो कविता जात वर्ग भन्दा माथि समर्पित छ नेपालीमा। धन्यवादका शब्दगुच्छा कवि डाक्टर गेवालीमा। यसपछिको पालोमा शान्ति मञ्जरीको शान्ति गजल।
हो शान्ति नेपालमा भन्ने भावार्थमा एउटा गजल लेखेको छु। सबै उखेल्छु क्रान्तिका जरा नरोक फाल्न देऊ, सबै उखेल्छु क्रान्तिका। जरा नरोक फाल्न देऊ र विश्वमाझ शान्तिको प्रदीप्त दीप बाल्न देऊ, र विश्वमाझ शान्तिको प्रदीप्त दीप बाल्न देऊ। म पुग्नु पर्छ दूर नै छरेर ज्योति शान्तिको, म पुग्नु पर्छ दूर नै छरेर ज्योति शान्तिको। नरोक पाइला कतै स्वतन्त्र साथ चाल्न देऊ, नरोक पाइला कतै स्वतन्त्र साथ चाल्न देऊ। नहेप दुष्ट बन्धु हो सदैव जात भातमा, नहेप दुष्ट बन्धु हो सदैव जात भातमा। अनेक भेदभावको असङ्ख्य बाँध ढाल्न देऊ, अनेक भेदभावको असङ्ख्य बाँध ढाल्न देऊ। सदैव त्रासका कुरा सुनेर बाँच्न सक्दिन, सदैव त्रासका कुरा सुनेर बाँच्न सक्दिन। सुरम्य कर्म थाल्दछु र शान्ति साथ थाल्न देऊ, सुरम्य कर्म थाल्दछु र शान्ति साथ थाल्न देऊ। नरोक पाइला कतै स्वतन्त्र साथ चाल्न देऊ र विश्वमाझ शान्तिको प्रदीप्त दीप बाल्न देऊ, प्रदीप्त दीप बाल्न देऊ।
ओठले छेड्दा मन्द मुस्कान, अनुहारमा छाउँछ कान्ति, धन्यवादकी पात्र हुन् यी शान्ति गजल गाउने शान्ति, शान्ति गजल गाउने शान्ति। यसपछिको पालो छ कवि मनोज भण्डारीको।
कविताको शीर्षक छ प्यारो छ नेपाल यो, शार्दुल विक्रीडित छन्दमा विरचित छ। छाती पर्वत हो हिमाल शिर हो, यी फाट हुन् पाइला। छाती पर्वत हो हिमाल शिर हो, यी फाट हुन् पाइला। माटो जीवन हो दुवै नयन हुन्, यी गण्डकीका शिला। मेरो प्राण समान छन् प्रिय सदा, यी कन्दरा तालयो। यही धरतीसँग गाँसिएछ ममता, प्यारो छ नेपाल यो। सीता गौतम बुद्धले टुकु टुकु गर्दै हिँडेको स्थल, पानी हैन शहीदको रगत हो नारायणीको जल। हुत्याएर बगाउँदै पर लगोस् सद्भावको छालयो, माटोमा पसिना मुछेर म भनु प्यारो छ नेपाल यो। के लेखे समलेखनाथहरूले यो देशको नाउँमा, सारा भो अधुरो चढाउ म त के नेपालको पाउमा। यी पाखा चुचुरा भरी छ कविता ल्याएर सिद्धिन्न यो, यी पाखा चुचुरा भरी छ कविता ल्याएर सिद्धिन्न यो। लाखौँ फुल अतालिएछ भँवरा, प्यारो छ नेपाल यो। नारायण आदिदेव भगवान यी शैल यी टाकुरा, राप्ती शङ्कर हुन् कुमार मुगु हुन्, हुन् पार्वती बाजुरा। सानो नन्दन देवघाट अब के भूस्वर्ग बाँकी रह्यो, श्रद्धा अर्पिन के सकोस् वचनले, प्यारो छ नेपाल यो। अन्तिम श्लोक। रोदीका मृदुगान सेक्सपियरका संवाद बिर्साउँछन्, रोदीका मृदुगान सेक्सपियरका संवाद बिर्साउँछन्। कालिदास लुकी छिपी म कविता लेखुँ भनी आउँछन्। यो धौलागिरी गाउँदैछ अहिले, नाच्दैछ सही पालयो।
यो धौलागिरी गाउँदैछ अहिले, नाच्दैछ सैपाल यो। ए डाँफे त सुन सुरम्य कविता, प्यारो छ नेपाल यो। माटोमा पसिना मुछेर म भनु, प्यारो छ नेपाल यो। ए डाँफे त सुन सुरम्य कविता, प्यारो छ नेपाल यो।
भाषणमा मदन भण्डारी र कवितामा मनोज भण्डारी उस्तै उस्तै लागेन त हजुर? के सम्झनु यति बेला महाभारतकी गान्धारीलाई, को बिर्सेला अब यहाँ कवि मनोज भण्डारीलाई। यसपछि रोचिना पराजुलीलाई स्वागत छ।
मेरो कविताको शीर्षक छ प्यारो लाग्दछ मातृभूमि। मेरी जन्म दिने नेपाल जननी, नेपाल मेरी जिमी, माटोको ममता छ आँत भरियो, गाली नदेऊ तिमी। राम्री हुन् जति कोखबाट परकी, आमा भनु के गरी, छातीमा ममता हुँदैन परकी, जस्तै बनुन् सुन्दरी। छातीमा ममता हुँदैन परकी, जस्तै बनुन् सुन्दरी। सेता शान्त हिमाल क्या जुगलका, ती फाँट छन् काखमा, अग्ला पर्वत नित्य निर्झरा, क्या सिन्धुपाल्चोकमा। आहा सोच छ हावा हिमाल पनि छन्, खोला घना जङ्गल, बस्ती योग्य छ खण्ड खण्ड रसिला छन् मङ्गलै मङ्गल। बस्ती योग्य छ खण्ड खण्ड रसिला छन् मङ्गलै मङ्गल। डाँडा माथि उडी चरी चिरिबिरी सञ्चार के ल्याउँछन्, सपनामा पनि हाँस खेल अघिका झल्को यहाँ आउँछन्। आफ्नै इज्जत सान बढ्दछ भने आफै गरौँ पौरख, अर्काको भरमा नबाँचु यसरी यसमा छ के गौरव। अर्काको भरमा नबाँचु यसरी यसमा छ के गौरव। जन्माई प्रतिभा अनेक तहका सम्मान राम्रो गरून्, आहा देश कलामयी प्रगतिका बाटा हरिती खनुन्। बैरी हार लिउन् विचार मतमा राम्रो बनोस् भावना, प्यारो लाग्दछ मातृभूमि जय होस् मेरो यही कामना। प्यारो लाग्दछ मातृभूमि जय होस् मेरो यही कामना, मेरो यही कामना। धन्यवाद।
आहा, कति मिठो भाव छुँदै जाने हिउँ चुली। धन्यवाद छ कवयित्री हाइरोजिना पराजुली। केही पुस्तक परिचयसहित एकैछिन व्यापारिक विश्राम। अझ रोचक सृजनाहरू बाँकी नै छन्, टिभी स्क्रिन छाडेर कतै नजानुहोला। एकैछिनको व्यापारिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम साहित्यिक गुञ्जनमा, प्रस्तोता म बालिकाको। अब वाचनको निम्तो छ कवि सुदेश सत्याललाई।
चौतारी मुनिको छ शीतल आहा, आनन्द आयो कति, बाँच्नै पर्छ युगौँ युगौँ तक यहाँ हाम्रो कला संस्कृति। झरनाको ध्वनिले बिहान बिउझे, के बेग के ताल यो, बामे सर नसिकी कुदे खुरुखुरु, प्यारो छ नेपाल यो। हाम्रो चाड दसैँ तिहार नभए आउन्न केही मजा, भन्थ्यो सुन्दर शान्त त्यो प्रकृतिले यो देश छोडी नजा। जाउँ हेर्न रमाउँदै वन बनै सल्लाह धुपी सालयो, तोते बोल्न सिकी बुझे कति कुरा, प्यारो छ नेपाल यो। नेपाली पहिचान हुन् बुझ तिमी, ती लोक भाका जति, शेर्पा चढ्छ हिमाल साहस गरी, नामै कमायो कति। भेट्ने आँट गरोस् र हेर कसले, हावा सरी चालयो, भाँच्छन् कम्मर मत्त भई मुजुरले, प्यारो छ नेपाल यो। कस्तो कस्तो सुन्दर हो बसन्त ऋतु यो, पोखौँ सबै भावना, पुरा हुन्छ कि झैँ हुँदैछ मनमा यो काव्यको साधना। हेरौँ लाग्छ नदी किनार म बसी साहित्यको छाल यो, कालिदास समान छन् कविहरू, प्यारो छ नेपाल यो।
वा वा नभनेर सुख कहाँ पाइयो र भन्नु होला सुदेश सत्याल नभई यहाँ आइयो र। अब आउँदै हुनुहुन्छ कवयित्री प्रभा भट्टराई।
त्यो माझीमा सतार त्यो गुरुङ त्यो नेवार त्यो बाहुन, थारू त्यो खस त्यो बरा दलित त्यो शेर्पा कि भोटे कुन, मै हुँ मात्र सबै अलग अलगै चल्दैछ है खलबल। नेपाली हुन बिर्सिए स्वजनले खै एकताको बल। हिन्दू त्यो अझ शैव शाक्त कुन हो छुट्याउँदै ठिक्क छ। त्यो मुस्लिम सिया कि सुन्नी कुन हो छुट्याउँदै ठिक्क छ। या त्यो जैन इसाई बौद्ध कुन हो जान्ने सधैँ तलतल। नेपाली हुन बिर्सिए स्वजनले खै एकताको बल। नेता त्यो मजदुर त्यो वकिल त्यो, त्यो हो अरे मास्टर, त्यो हो रे प्रहरी कि सैनिक उता, त्यो हो अरे डाक्टर। आफ्नै दरकार कार हकका हुन्छन् कुरा केवल। नेपाली हुन बिर्सिए स्वजनले खै एकताको बल। त्यो काङ्ग्रेस राप्रपा अनि उता माले कि माओतिर, एउटै रावण हौ त्यसै छिरलियौ लाग्दा दसौटा शिर। पुग्दै लेक मधेस बग्दछ उही एउटै हिमाली जल। केले भिन्न भयौँ कठै स्वजन हो खै एकताको बल।
भन्छन् जसले जाडोमा पाइन्ट टाउन कटराइजको, भन्छन् तिनै कविता सुन्नु प्रभा भट्टराईको। अब वाचनको निम्तो छ कवि बलराम दाहाललाई।
त्यागी जीवन औषधि सरी यहाँ गोली निलेकाहरू, को हुन् देश विषय लडेर सबका श्रद्धा मिलेकाहरू। श्रद्धा लाग्छ तिनै तिनै शहीद हुन् विश्वास जित्ने मन, सच्चा पावन देशभक्त पनि हुन्, हुन् देशका धड्कन। यो संसार जहाँ पुगे पनि त्यहाँ हुन्छन् उचाल्नेहरू। केही बोल न बोल ए मुलुकका सत्ता सम्हाल्नेहरू। हेर्दा आज कहाँ पुग्यो मुलुक यो, गर्दैन कोही चिन्तन। बाटामै सपना छुटे शहीदका हुन् देशका धड्कन। सिङ्गो राष्ट्र उठोस् भनी सदनले सोचेन कहिल्यै पनि। सिङ्गो राष्ट्र उठोस् भनी सदनले सोचेन कहिल्यै पनि। केही हुन्न रहेछ यो सडकले सोचेर मात्रै पनि। राखेको किन भिरमा सदनले यो राष्ट्र हाम्रो भन। राखेको किन भिरमा सदनले यो राष्ट्र हाम्रो भन। माटामा पदचिन्ह छन् शहीदका हुन् देशका धड्कन। हाम्रो यो इतिहास हो रगतको, हाम्रो यो इतिहास हो रगतको, संकल्प हाम्रो धन। पुर्खाको बलिदान हो विगतको, बिर्सन्छ मान्छे किन। मैले गर्नु छ गर्छु यो मुलुकको अस्तित्व संरक्षण। मैले गर्नु छ गर्छु यो मुलुकको अस्तित्व संरक्षण। पारौँ सार्थक भावना शहीदका हुन् देशका धड्कन। कालो रात चिरेर त्यो समयले ल्यायो सुनौलो दिन। मर्ने मानिस गई गए अब यहाँ बाँच्नेहरूले सुन। थापी यो कुरो सुन्ने, थापी थापी जोबन सुम्पिए मुलुक यो, खेपी सयौं अडचन। थापी जोबन सुम्पिए मुलुक यो, खेपी सयौं अडचन। त्यस्ताको अपमान आज नगरौँ हुन् देशका धड्कन। त्यस्ताको अपमान आज नगरौँ हुन् देशका धड्कन। सच्चा पावन देशभक्त पनि हुन् देशका धड्कन।
हुनुपर्ने कृष्ण थिए भए कसरी बलराम, लट्ठै पार्ने कविताले जोसुकैलाई हरे राम। यस श्रृङ्खलाको अन्तिम कविता लिएर आउँदै हुनुहुन्छ कवि नारायण निराशी।
चर्का भाषण मात्र जादुगरका देख्छौ अनेकौं थरी, हाम्रो मेल टुटाइँदैछ घरमा संग्राम व्यर्थै गरी। आगो लागिरह्यो जल्यो जलिरह्यो हाम्रो धुरी ढल्छ कि, मेरो देश मियो बिना चलिरह्यो सोमालिया बन्छ कि। हिँड्दैछन् नटुवाहरू भ्रमछरी पत्याउने को छ र, हिँड्दैछन् नटुवाहरू भ्रमछरी पत्याउने को छ र। कहिले उन्नति हुन्न त्यो कलहले बालेर आफ्नो घर, बढ्दैनन् अघि पाइला सबलती गोडा भएमा लुलो। अर्काको पछि लाग्नु हुन्न कहिल्यै लागे हुनेछौ धुलो। हाम्रो भाग लुछेर खान जहिल्यै मौका कहाँ पाउलन्, खैराती अगुवा चिन्यौ सबजना ती गाउँमा आउलान्। तिम्रो झैँ अधिकार यो जमिनमा हाम्रो कतै छैन र, नेपाली सबको समग्र घर यो नेपाल नै होइन र। सारा स्वार्थ भुलेर संक्रमणमा एकै ढिका हौ अब, सारा स्वार्थ भुलेर संक्रमणमा एकै ढिका हौ अब। सिङ्गो देश जल्यो बचाउनु पर्यो खोइ एकताको बल, सिङ्गो देश जल्यो बचाउनु पर्यो खोइ एकताको बल, खोइ एकताको बल, खोइ एकताको बल।
एकताको बलवादी सदनमा जाउँ जस्तै, यी नारायण निराशी छन् नेता भए आउँ जस्तै।
यी नारायण निराशी छन् नेता भई आउँ जस्तै। हवस् त दर्शकबिन, यिनै निराशीका जोसिला कविताका साथमा आज हामी बिदा हुने तर्खरमा छौँ।
साहित्यिक गुञ्जनमा अब पालो साहित्यिक प्रश्नको। यस साताको प्रश्न, मैले नजन्माएको छोरो कसले लेखेका हुन्? Option A Parijat, B Bhawani Bhikshu, C Bhagirathi Shrestha.
सही जवाब पठाउनुहुहरूमध्ये गोला प्रथाबाट एकजनालाई पुरस्कृत गरिनेछ। त्यसका लागि एसएमएस गर्न एसजी टाइप गर्नुहोस्, एक स्पेस दिनुहोस्, अप्सन ए, बी वा सी छनौट गरी 3626मा पठाउनुहोस्। तपाईलाई यो कार्यक्रम कस्तो लाग्छ? हाम्रो कार्यक्रमबारे थप जानकारी लिन हाम्रो फेसबुक पेज हो www.facebook.com/साहित्यिकगुञ्जन। कार्यक्रमका भिडियो क्लिप हेर्नलाई युट्युबमा साहित्यिक गुञ्जन सर्च गर्नुहोस्। यस कार्यक्रममा सृजना वाचन गर्ने स्रष्टा, कार्यक्रममा उपस्थित सबै अतिथि, टेलिभिजनमा यो कार्यक्रम हेर्नुहुने दर्शकबिन र यस कार्यक्रमलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुनेलाई हार्दिक धन्यवाद दिँदै सुटिङ युनिटका प्राविधिक साथीहरूसहित प्रस्तोता म बालिका तपाईँहरूको साथा शुभ रहोस्।